विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री बीना मगरलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सङ्घीय सदन समक्ष प्रस्तुत विनियोजित विधेयक 2075 अन्तर्गत खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रसँग सम्बन्धित मन्त्रालयगत छलफलमा संलग्न हुनुभई आफ्नो अमूल्य विचार र रचनात्मक सुझाव राख्नुहुने माननीय सांसदहरूमा विभागीय मन्त्रीको हैसियतले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस सम्मानित सदनमा माननीय सांसदहरूबाट व्यक्त सागर्भित सुझावहरूले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी उपयुक्त आयोजना छनौट, बजेट विनियोजन एवं आयोजना कार्यान्वयनमा दिशानिर्देश गर्न महत्त्वपूर्ण भूमिका खेल्ने एवं खानेपानी तथा सरसफाई सुविधा प्राप्तिको जनआकाङ्क्षा पूरा गर्ने अभियानमा अगाडि बढ्न थप ऊर्जा प्राप्त भएको अनुभूति गर्दै माननीय सांसदहरूबाट प्राप्त सुझावहरूलाई आत्मसात गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हजारौं नेपाली जनताको बलिदान र अथक सङ्घर्षबाट हामी एउटा महत्त्वपूर्ण ऐतिहासिक राजनैतिक अभ्यासतर्फ अघि बढिरहेको परिप्रेक्ष्यमा संविधान प्रदत्त स्वच्छ खानेपानी तथा सरसफाइको अधिकारमा जनताको पहुँचको अवस्था सन्तोषजनक नरहेको यहाँहरूले राख्नुभएको सुझावहरूले देखाउन आएको छ। ग्रामीण तथा सहरी क्षेत्रमा समेत आधारभूत खानेपानीको पहुँचबाट वञ्चित समुदायलाई अपेक्षा अनुरूपको सेवा पुर्याउन नसकिएको यथार्थ हाम्रा सामु रहेको छ। यति मात्र होइन, निर्माण गरिएको आयोजनाहरू समेत गुणस्तरीय ढङ्गले सञ्चालन हुन नसक्ने थप चुनौती सिर्जना रहेको छ। मैले मन्त्रालयको जिम्मेवारी वहन गरेपछि मेरो अगाडि केही जटिल चुनौतीहरू रहेको थिए। आयोजनाहरू घोषणा हुने तयार तर समयमा नै सम्पन्न नहुने, परिपाटीले निरन्तरता लिएको अवस्था, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा पछाडि परेका जनतालाई खानेपानी उपलब्ध गराउनु पर्ने चुनौती, निर्माण सम्पन्न आयोजनाहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने आवश्यकता र यसका लागि आवश्यक प्राविधिक तथा वित्तीय स्रोत जुटाउनु पर्ने स्थिति मेरो अगाडि थिए। यो सँगै राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानीलाई सम्पन्न गरी राजधानीवासीको वर्षौंदेखिको अभिलाषा पूरा गर्ने दायित्व मेरो सामु थिए। यिनै चुनौतीहरू, जिम्मेवारी र दायित्वलाई पूरा गर्न मन्त्रालयले मार्गचित्र तयार गरी अघि बढेको जानकारी गराउँदै अब म यस सम्मानित सभामा मुख्य शीर्षकको विनियोजित एवं मन्त्रालयले प्राथमिकता दिएका आयोजना कार्यक्रमका विषयमा यस सम्मानित सदनमा राख्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2075-76मा सभामुख तथा खानेपानी तथा सरसफाई क्षेत्रको लागि विनियोजित तर्फ 24 अर्ब 5 करोड र वित्तीयतर्फ 10 अर्ब 59 करोड गरी समग्रमा 34 अर्ब 64 करोड विनियोजित भएको छ। आज आयोजना वर्गीकरण गर्दा 7वटै प्रदेशको 77वटै जिल्लामा कार्यान्वयनमा आउने गरी उच्च प्रविधियुक्त खानेपानी आयोजना र तराई मधेसका 21 जिल्लामा कार्यान्वयनमा आउने गरी तराई मधेस खानेपानी सुधार कार्यक्रममा आयोजनाहरू कार्यान्वयन हुने गरी बजेट विनियोजन गरिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई व्यवहारमा रूपान्तरण गरी कार्यान्वयन गर्न ठूलो दायित्व मन्त्रालय सामु छ। यसको लागि खानेपानीको पहुँचको समग्र अवस्थाको गहन अध्ययन गरी त्यस आधारमा आवश्यकता पहिचान गर्ने, प्राथमिकता निर्धारण गर्ने र आगामी 3 वर्षभित्र सबै जनतालाई आधारभूत स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी विशेष सेवा उपलब्ध गराउन यो वर्ष राष्ट्रिय खानेपानी परियोजना बैङ्कको काम अगाडि बढाउने लक्ष्य लिएको छ। यो परियोजना बैङ्कले पहुँचमा नपुगेको समुदाय, हाल सञ्चालनमा नरहेका आयोजनाहरूको अवस्थाका आधारमा मर्मत सम्भव र नवीकरण र निर्माणाधीन आयोजनालाई समयमा नै पुरा गर्ने गरी निरन्तरता दिन महत्त्वपूर्ण आधार तयार पार्नेछ। यो परियोजना बैङ्क तयार गर्न प्रदेश र स्थानीय तहका सरकारहरूको सहकार्य समन्वयमा 7वटै प्रदेशका सबै स्थानीय तहका खानेपानी आयोजनाको पहिचान, खानेपानीको पहुँच नपुगेको गाउँ बस्तीको पहिचान गरी लाभान्वित हुने जनसङ्ख्या, लागत अनुमान, प्रवृत्ति सहितको सम्भाव्यता अध्ययन गरिनेछ। यो परियोजना बैङ्क तयार भएपछि आगामी आर्थिक वर्ष 2075-76 देखि खानेपानी तथा सरसफाइका नयाँ आयोजनाहरू माग गर्न माननीय सांसदहरू मन्त्रालय धाउनुपर्ने तथा दूर दराजमा रहेका तथा पहुँचविहीन नागरिकहरू सधैँ वञ्चितमा रहनुपर्ने अवस्थाको अन्त्य हुने हामीले विश्वास लिएका छौँ। यसबाट पहुँचको आधारमा मात्र नयाँ खानेपानी आयोजनाहरू छनौट हुने तथा वञ्चितमा रहेका नागरिकहरू सधैँ वञ्चितमा नै रहनुपर्ने अवस्थाको अन्त्य हुने तथा आयोजनाहरूको छनौट औचित्य आवश्यकताको आधारमा हुने गरी बजेटमा व्यवस्था गरिनेछ र सोही अनुरूप कार्यान्वयन गरिने विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको निर्माणमा भएको विलम्बताका सम्बन्धमा मन्त्रालय निकै गम्भीर छ र उक्त निर्माण कार्यलाई तीव्रता दिई कार्य सम्पन्न छिटो गराउन अधिकतम प्रयास गरिएको छ। मेलम्ची खानेपानी आयोजना सम्बन्धमा 106 करोड अतिरिक्त रकम भुक्तानी दिने प्रयास भइरहेको भन्ने जिज्ञासाका सम्बन्धमा यो तथ्यमा आधारित नभएको अनुरोध गर्दछु। ठेकेदार कम्पनीले 570 दिन थप म्यादका लागि गरेको दाबी अनुसार भुक्तानी गर्न नमिल्ने भनी ठेकेदार कम्पनीलाई विकास समितिले जानकारी दिएपछि ठेक्कापट्टा सम्झौताको प्रावधान अनुसार ठेकदार कम्पनीले विवाद समस्या समितिमा निवेदन दिएको र हालै मात्र विवाद समस्या समितिले आंशिक निर्णय दिएको जानकारी गराउन चाहन्छु। उक्त आंशिक निर्णय अनुसार 212 दिन थप गर्ने भनिएकोमा सो थप गर्नुपर्ने अवधि यसअघि नै समाप्त भएकोले सो अवधिमा विवाद समस्या समितिसँग पत्राचार गरिएको छ। यसका साथै ठेकदार कम्पनीको इटली स्थित मुख्यालयमा पत्राचार गरी उच्च स्तरीय प्रविधिलाई नेपाल बोलाएर, प्रतिनिधिलाई नेपाल बोलाएर मेलम्चीको पानी दसैँ अगाडि नै काठमाडौँमा पथान्तरण गर्न नयाँ लिखित समझदारी गरिएको सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई वास्तविकता जानकारी गराउन चाहन्छु। मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी उक्त आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर पानीलाई समानुपातिक तथा न्यायोचित रूपमा वितरण गर्न आवश्यक संरचनाहरूको निर्माण कार्य आगामी आर्थिक वर्ष 2075-76 मा सम्पन्न गरिनेछ। साथै मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणको याङ्री र लार्के नदीहरूबाट दैनिक थप 34 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने कार्यका प्रारम्भिक चरणमा कार्यहरू सम्पन्न गरी दातासँग ऋण सम्झौता तथा ठेक्का व्यवस्थापनका अधिकांश कार्यहरू सम्पन्न गरिसकेको छ। खानेपानी तथा सरसफाई आयोजनाहरू कार्यान्वयन गर्दा एक घर एक धारा तथा एक घर एक शौचालयलाई कार्यनीतिको रूपमा अवलम्बन गरिएको छ। आधुनिक ढल प्रशोधन केन्द्रका रूपमा काठमाडौँ उपत्यकामा निर्माणाधीन गुहेश्वरी ढल प्रशोधन केन्द्र, कोडकु ढल प्रशोधन केन्द्र, धोबीघाट ढल प्रशोधन केन्द्र र भक्तपुर सल्लाघारी ढल प्रशोधन केन्द्रको निर्माण तथा सुधार विस्तार कार्यका साथै मनोहरा तथा हनुमन्ते लगायतका नदीहरूको दुवै किनारमा मुख्य ढल निर्माणका कार्य तथा मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त खानेपानीलाई वितरण गर्न थोक वितरण प्रणाली निर्माण, पानी पोखरी निर्माण र वितरण प्रणाली सहज निर्माण कार्यहरूको लागि बजेट विनियोजन गरिएको छ। तराई, मधेस, भाबर तथा भित्री प्रदेश क्षेत्रमा खानेपानी आपूर्तिको लागि कोशी, कमला, कुलेखानी, नारायणी, बागमती, सिक्टा, कर्णाली र महाकाली लगायतका नदीहरूबाट थोक बिक्री वितरण प्रणालीको विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने गरी बजेट व्यवस्थापन मिलाइएको छ। यसबाट हाल चुरे भाबर क्षेत्रको बढ्दै गएको पानीको समस्या, तराईमा सुक्दै गएको भूमिगत जल सतह र आर्सेनिक युक्त खानेपानी समस्या दिगो रूपमा समाधान हुने विश्वास हामीले लिएका छौँ। जलवायु परिवर्तन, प्राकृतिक प्रकोप एवं अन्य कारणहरूबाट पानीमा स्रोतहरू सुक्दै गइरहेको विद्यमान अवस्थामा सुक्खाग्रस्त क्षेत्रहरूमा खानेपानी आपूर्तिको लागि पम्पिङ प्रणालीका आयोजनाहरू, भूमिगत पानी पुनर्भरण एवं प्रयोगका कार्यक्रमहरूका साथै स्रोत र जलाधार क्षेत्र संरक्षणका कार्यक्रमहरू पनि सञ्चालनमा ल्याइएको छ। यस अन्तर्गत सुक्खाग्रस्त भनी पहिचान गरिएका बृहत पम्पिङका विशेष आयोजनाहरू निर्माणाधीन छन्। यसैगरी दिगो र भरपर्दो रूपमा खानेपानीको समस्या समाधान गरी पर्याप्त खानेपानी उपलब्ध गराउन सतहगत एवं वर्षातको पानी सञ्चय गर्ने गरी जलाशययुक्त खानेपानी आयोजनाको कार्यान्वयन प्रारम्भ गर्ने गरी बजेट विनियोजन गरिएको छ। जनताको खानेपानी जनताकै सहभागितामा भन्ने नेपाल सरकारको नीतिलाई आत्मसात गर्दै मध्यम उच्च स्तरको खानेपानी सेवा विस्तारका लागि सहरी तथा साना सहरी खानेपानी आयोजना, सहलगानीमा आधारित खानेपानी आयोजना र खानेपानी गुणस्तर अभिवृद्धि गर्ने खालका आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने गरी जिल्ला सदरमुकाम, साना सहर, नगरोन्मुख क्षेत्रहरूमा उपभोक्ता समुदायहरूसँगको लागत साझेदारीमा खानेपानी आयोजनाहरू सञ्चालनमा ल्याउने कार्यलाई निरन्तरता दिइएको छ। खानेपानीको दिगो स्रोत नभएको बस्तीहरू तथा विद्यालयहरूमा वर्षातको पानी सङ्कलनमा आधारित आयोजनाहरूलाई प्राथमिकताका साथ निरन्तरता दिइने गरी बजेट विनियोजन गरिएको छ। नयाँ नगरपालिकाहरू, जिल्ला सदरमुकामहरू तथा प्रादेशिक राज्यका राजधानीहरूमा एकीकृत खानेपानी तथा ढल निकास व्यवस्थापन सहितको एकीकृत खानेपानी तथा ढल निकास आयोजनाहरूको अध्ययन तथा निर्माण कार्यलाई निरन्तरता दिई नयाँ आयोजनाहरूलाई स्रोत समेत प्राथमिकताका साथ अघि बढाउन बजेट विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाई सुविधा यथेष्ट मात्रामा नपुगेका देशका 42 जिल्लाका ग्रामीण बस्तीहरूमा सेवा प्रवाह गर्दै आइरहेको ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिबाट आगामी वर्ष 75-76 को अन्त्यसम्म थप 457वटा आयोजनाहरू सम्पन्न भई 4,50,000 जनसङ्ख्या खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। यसको साथै क्रमागत आयोजनाहरू कार्यान्वयन गर्ने गरी बजेट विनियोजन गरिएको छ। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको सेवा क्षेत्र 77वटै जिल्ला र सबै नगरपालिकाको ग्रामीण क्षेत्रमा विस्तार गरिने आयोजना गरिएको छ, योजना गरिएको छ। काठमाडौँ उपत्यकाभित्र खानेपानीका भूमिगत तथा सतहगत स्रोतहरूको संरक्षण, सम्वर्धन, अनुगमन, नियमनका साथै सेवा प्रदायक निकायको सेवा प्रवाहलाई प्रभावकारी रूपमा नियमन गर्दै आइरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको कार्यलाई निरन्तरता दिँदै निजी क्षेत्रबाट सञ्चालित ट्याङ्करहरूको नियमनलाई थप प्रभावकारी बनाइनेछ। चुहावट हुने खानेपानीको गुणस्तर सुधार गर्नका लागि पानी वितरणको समय तालिका प्रभावकारी बनाउने गरी कार्यान्वयन गरिएको छ। काठमाडौँ उपत्यकाका बाहेकका 22वटा सहर क्षेत्रभित्र खानेपानी सेवा प्रवाह गर्दै आइरहेको नेपाल खानेपानी संस्थानको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउँदै खानेपानी उत्पादन, वितरण सेवा विस्तार तथा गुणस्तर नियन्त्रणका कार्यलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्ष 2075-76 मा जापान सरकारको प्राविधिक सहयोगमा पोखरी नगर खानेपानी प्रशोधन केन्द्र, पोखरा नगर खानेपानी प्रशोधन केन्द्रको निर्माण कार्यको थालनी गरिनेछ। यसबाट पोखरा लेखनाथ नगरपालिकाका अधिकांश नागरिकहरू स्वच्छ खानेपानी सेवाबाट लाभान्वित हुने अपेक्षा गरिएको छ। रूपन्देहीको बुटवल तथा बाँकेको नेपालगञ्ज लगायत मोफसलका अन्य प्रमुख सहरी क्षेत्रहरूमा विद्यमान खानेपानीको समस्या समाधान गर्ने गरी कार्यक्रमहरू सञ्चालनमा ल्याउन बजेट विनियोजन गरिएको छ। यसबाट ती सहर क्षेत्रमा विद्यमान खानेपानीको समस्या ठोस रूपमा समाधान गर्न सहयोग पुग्ने अपेक्षा राखिएको छु। विगतमा निर्माण सम्पन्न भएका आधारभूत स्तरका खानेपानी आयोजनामा प्रशोधन प्रणाली सहित खानेपानी सुरक्षा आयोजना लागू गरी क्रमशः सेवाको स्तरोन्नति गर्ने गरी बजेट व्यवस्थापन गरिएको छ। प्रदेश तहमा समेत सुलभ, सुरक्षित एवं भरपर्दो खानेपानी सेवा सञ्चालनको लागि एक घर एक धाराको नीति अवलम्बन गरी नयाँ खानेपानी प्रणालीको निर्माण गरिने र हाल निर्माणाधीन करिब 4000 आयोजनाहरूलाई निरन्तरता दिइएको छ। साथै खानेपानी प्रणालीको दिगोपन सुनिश्चितता गर्न खानेपानी नियमन तथा पुनर्स्थापन कार्यक्रम मार्फत जीर्ण, आंशिक वा पूर्ण रूपमा क्षतिग्रस्त खानेपानी आयोजनाहरूमध्ये करिब 280 आयोजनाहरूको मर्मत तथा सेवा विस्तार गर्नका लागि बजेट विनियोजन गरिएको छ। भूमिगत भूकम्प लगायतका प्राकृतिक प्रकोपबाट क्षति भएका खानेपानी तथा सरसफाइका संरचनाहरूको पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ। यसबाट पहिलो चरणमा 550 आयोजनाहरू पुनर्निर्मित हुनेछन्। यसका साथै भूकम्पबाट प्रभावित जिल्लाहरूमा खानेपानी आयोजनाहरूको निर्माणमा उपभोक्ताहरूको तर्फबाट बेहोर्नुपर्ने जनसहभागिता बापतको रकम सरकारको तर्फबाट बेहोर्ने व्यवस्थाका लागि सम्बन्धित कार्यविधि परिमार्जन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। तराई मधेसका 21 जिल्लाहरूमा स्यालो ट्युबवेललाई विस्थापित गरी आर्सेनिक मुक्त खानेपानीको समस्या समाधान गर्न र सोलर पम्प जडित डिप बोरिङ ससाना ओभर हेड ट्याङ्की निर्माण गरी आर्सेनिक सुरक्षित खानेपानी दिगो र भरपर्दो रूपमा आपूर्तिका लागि तराई मधेस खानेपानी सुधार कार्यक्रम अन्तर्गत 21 जिल्लाका 638वटा आयोजनाहरू सञ्चालनमा ल्याइनका लागि बजेट विनियोजन गरिएको छ। स्थानीय तहबाट पूर्ण सरसफाइका कार्यक्रमहरूलाई निरन्तरता दिइने गरी बजेट विनियोजन गरिएको छ। एक घर एक शौचालयको व्यवस्थालाई अभियानको रूपमा सञ्चालन गर्ने, आगामी आर्थिक वर्ष 2075-76लाई राष्ट्रिय सरसफाई अभियान वर्षका रूपमा मनाइने र खुला दिशामुक्त घोषित क्षेत्रमा पूर्ण सरसफाई कार्यक्रम स्थानीय तहबाट सञ्चालन गरिने गरी व्यवस्था गरिएको छ। सहरी तथा राजमार्ग आसपासका क्षेत्रहरूमा हुने यात्रु, आगन्तुक, पर्यटक सेवाग्राहीहरूको सुविधालाई ध्यानमा राखी प्रदेशका राजधानी एवं प्रमुख राजमार्गका सार्वजनिक स्थानहरूमा नमुनायुक्त सुविधा सम्पन्न स्मार्ट शौचालयहरू कार्यक्रमिक रूपमा निर्माण गरिने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, वार्षिक विकास कार्यक्रम तयार पार्ने क्रममा कुनै चालु आयोजना छुट हुन गएको भए वा नयाँ आयोजना दोहोरिएको भए वा आयोजनाको नाम, ठेगाना र स्रोत फरक परेको भए संशोधन, परिमार्जन र स्पष्ट गरी कार्यान्वयन गरिनेछ। नेपाल सरकारको सामाजिक न्याय सहितको समृद्ध नेपालको निर्माणको जुन लक्ष्य बोकिएको छ त्यसमा आधारभूत र गुणस्तरीय खानेपानी सेवामा आम जनताको सहज र सुलभ पहुँचको निर्णायक अर्थ राख्दछ भन्ने कुरा मन्त्रालयले गहिरोसँग बोध गरिएको छ। यसका लागि अल्पकालीन र दीर्घकालीन लक्ष्यसहित काम गर्ने दिशामा मन्त्रालयले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। यो सँगै निर्माण आयोजनाहरूमा सुशासन, पारदर्शिता र जवाफदेहिता कायम गर्ने प्रणाली र संस्कारको विकास गर्ने, स्रोत र शक्तिविहीन जनतालाई सबै सेवामा सहज पहुँच पुर्याउने गरी नीति तथा योजना निर्माण गरी कार्यान्वयन गर्ने स्पष्ट कार्ययोजना मन्त्रालयले निर्माण गरेको छ। अन्तमा नेपाली समाजमा ऐतिहासिक रूपमा नै स्थापित र संरक्षण हुँदै आइरहेको लैङ्गिक भूमिकामा का कारण खानेपानी विषय प्रत्यक्ष रूपमा महिलाहरूको स्वास्थ्य, शिक्षा र श्रमसँग जोडिएको हामी सबैले प्रत्यक्ष अनुभूति गरिरहेको विषय हो। यसैले सामाजिक न्याय र महिलाहरूको अधिकारका दृष्टिले समेत खानेपानीको विषयमा गम्भीरतापूर्वक लिएर यसलाई प्राथमिकताका आधारमा स्रोत विनियोजन गरी अघि बढाउन मन्त्रालयले अघि सारेको परिदृश्य र कार्ययोजनाहरूमा यहाँहरूको यसै प्रकारको रचनात्मक सहयोग पाइरहने विश्वास व्यक्त गर्न चाहन्छु।
खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रको सर्वाङ्गीण विकासको लागि प्रेरणादायी नेतृत्व दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग एवं अनवरत रूपमा अमूल्य सल्लाह सुझाव दिनुहुने माननीय सांसदज्यूहरू तथा सम्माननीय सभामुखज्यूप्रति पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यस्तै रचनात्मक राय सल्लाह सुझावको अपेक्षा राख्दछु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 जेठ 30 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै रहेका कर्मचारीहरूलाई उपलब्ध गराउन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय तोकेको छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। तराई मधेसका जनताले कहिलेबाट आर्सेनिक मुक्त शुद्ध खानेपानी पाउनेछ? सरकारसँग अनुमानित तिथि छ कि? नेपाली जनसङ्ख्या कतिले शुद्ध खानेपानी पाएका छन्? नपाए कहिलेसम्म नेपालीलाई शुद्ध खानेपानी पुर्याउने योजना छ? बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा, खासाङखुसुङ कहिलेदेखि धलमतीबाट मुक्त हुनेछ? सरकारसँग अनुमानित मिति छ कि? धन्यवाद।
मान्य पार्वती डिसी चौधरी।
सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु। तराईका जनताहरूले आर्सेनिक खानेपानीबाट मुक्त कहिलेसम्म हुन सक्छन्, त्यसको जवाब माग गर्न चाहन्छु। र साथै यो राष्ट्रिय आयोजनाको मेलम्ची खानेपानी काठमाडौँका बासिन्दाले कहिलेसम्म पिउन सक्छन्? र मैले एउटा प्रश्न गरेकै थिएँ मन्त्रीज्यूलाई, जनसहभागिताको लागत खर्च सरकारबाट बिहोर्ने भन्नुभयो, यसको लागि धन्यवाद। र खानेपानी सम्पूर्ण नागरिकले शुद्ध पिउने पानी कहिलेसम्म आम नेपाली जनताले पिउन सक्छन्, यसको पनि जवाब चाहन्छु। हस् त, धन्यवाद।
मान्य तेजुलाल चौधरी।
सम्मानित सभामुख महोदय, मन्त्रीज्यूलाई खालि व्यवस्था गरिएको छ, यो गरेको छ भन्ने मात्रै आगामी कार्यक्रममा आएको छ। मैले पुरानो एक दुईटा नाम लिन चाहन्छु। कल्याणपुर खानेपानी योजना, कठौना खानेपानी योजना, पश्चिम पिपरा खानेपानी योजना र मोहलिया खानेपानी योजना धेरै करोडौँको लगानी सरकारको भइसकेको छ। अहिलेसम्म त्यो योजनाले जनतालाई एक थोप्पा खानेपानी दिन सकेको छैन र जम्मा पैसा 5 लाख छुट्याएर त्यो खानेपानी जनतालाई जनताको जग्गामा राखेर खानेपानी योजना सुरुवात गरेको अहिलेसम्म त्यो व्यवस्था खानेपानी व्यवस्था कहिलेसम्म गर्न सक्नुहुन्छ? उत्तर चाहियो। धन्यवाद।
मान्य मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीलाई धन्यवाद छ। धेरै कुराहरू त आश्वासन भए पनि दिनुभयो। मैले आफ्नो बोल्ने क्रममा सर्लाहीका अधुरा योजनाहरूको बारेमा उल्लेख गरेको थिएँ। राजघाट खानेपानी जहाँ त्यहाँ लाखौँ रुपियाँ खर्च भइसकेको, तर त्यसको उल्लेख पनि थिएन विनियोजित बजेट शीर्षकमा। अनि अत्रौली खानेपानी, हरियोन खानेपानी लगायतका धेरै यस्ता योजना, अधुरा योजनाहरूको बारेमा मैले उल्लेख गरेको थिएँ। त्यसमा मन्त्रीजीको स्पष्ट जवाफ आएन कि हामीले पछि थप प्रस्ताव गरेर जाने कि के गर्ने। एउटा त्यो अहिले यहाँ यही हाम्रो चाहिँ नि संविधान सभाको परिसरको नजिकै बसेका काठमाडौँको जनताले हामीले महिनौँ दिनदेखि पानी खान पाएको छैन, कुरा उठाइदे भनेर उहाँहरूले भन्नु।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, एक घर एक धारा सहर एरियामा मात्र हो कि पहाडमा पनि हो, यो बुझ्न चाहेँ। त्यो सँगसँगै 25,000 जनसङ्ख्याको आधारमा मात्रै ठुलो योजनाहरू खानेपानीको पर्ने भनियो। त्यो हेर्ने हो भने हाम्रो जस्तो भौगोलिक विकट भएको देश जहाँ पहाडमा जनसङ्ख्या खोज्नुभयो भने एउटा गाउँमा त 300 पुर्याउन महामारी मुस्किल हुन्छ। त्यस्तो अवस्थामा उनले खानेपानी पाउने कि नपाउने, त्यो बारे के योजना छ? र जनसङ्ख्या अहिले घटेको 10,000मा पुऱ्याएको छ भन्ने अलिकति सुन्नमा आएको छ, तर 10,000ले हुँदैन, एउटा गाउँको गाउँ पहाडी इलाकामा 300 भनेकै धेरै हो। त्यसबारे के योजना छ उनलाई खानेपानी दिनको निम्ति, यो सोध्न चाहेँ। धन्यवाद।
मान्य देवप्रसाद तिमिल्सिना।
सम्माननीय सभामुख महोदय, मैले मन्त्रीजीको ध्यान आकर्षण पटक पटक गरेँ। तराईमा कहिले आर्सेनिक रहित पानी खान पाइन्छ? रौतहट जिल्ला 1 नम्बर नवलपरासी, 2 नम्बर रौतहट छ। अत्यन्त पानीको कारणले त्यहाँ मान्छेहरू बिरामी परिराखेको अवस्था छ। धेरैको त किडनी खराब भएको छ, पत्थरी भएको छ। कहिले स्वच्छ पानी खान पाउने हो? यो चिल्ला कुरा मिठा कुरा मात्रै सुन्ने हो कि जनताले खानेपानी पनि पाउने हो? अत्यन्त विकट ठाउँ जिङ्गडिया, रघुनाथपुर, गेडेगुठी अत्यन्त संवेदनशील ठाउँहरू छ तराईमा। त्यतातिर केन्द्रित भएर बजेट विनियोजन कहिले गरिने हो? यथाशीघ्र पानी खाने अवस्था भएन भने त्यहाँको जनताको ज्यान जोखिममा छ। यहाँ हामीले राम्रा कुरा चिल्ला कुरा सुन्नुभन्दा जनताले कहिले पानी खान पाउँछन् त्यतातिर सरकारको ध्यान, मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, स्मार्ट टोयलेट भनेर कुरा आएको छ, अत्यन्त खुसीको कुरा हो। अहिले सर्वहारा सरकार भएको छ, त्यसमा स्मार्ट टोयलेटको कुरा आएको छ। त्यो विपन्न परिवारलाई।
मान्य रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबाट आउँदो दसैँमा राजधानीवासीले पानी पिउन पाउनेछन् भन्ने कुरा मान्य मन्त्रीज्यूबाट पनि आयो। अब ठेकेदारको झगडाका कारण अब यो मितिबाट तलमाथि हुने छैन भन्ने कुरामा मान्य मन्त्रीज्यू कतिको ढुक्क हुनुहुन्छ? अर्को बदलिँदो प्रकृतिका कारण गाउँ बस्तीका मुहानहरू सुक्न थालेका छन्। यस्तो अवस्थामा बस्ती सराउनुको सट्टा जनताहरूलाई पिउने पानीको व्यवस्था कसरी गर्न सकिन्छ, मान्य मन्त्रीज्यूलाई म यो सोध्न चाहन्छु। धन्यवाद।
मान्य श्री अनिल कुमार झा।
सम्माननीय सभामुख महोदय, यो प्रत्यक्ष निर्वाचनमा नेकपाको सांसद नजितेको क्षेत्रको जनताले कहिलेदेखि खानेपानी पाउने हो, एउटा प्रश्न। दोस्रो, ओडिएफको धमाधम घोषणा हुँदैछ तर धेरै ठाउँमा शौचालय बनेको छैन। जोसँग आफ्नो पैसा छैन र बाहिर उनलाई शौच जान मनाही छ, उनीहरूको के व्यवस्था छ? धन्यवाद।
मान्य श्री चन्द्रकान्त चौधरी।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला अन्तर्गत कम्तीमा 20-21 वटा टङ्की निर्माणाधीन छ। कुनै पनि 20-21 वर्ष भयो, अहिलेसम्म चाहिँ कुनै टङ्की तयार भएको छैन। हामीहरूको सप्तरीमा एक त आर्सेनिकको समस्या छ, फेरि लेयरको पनि समस्या छ। 10 फिट 15 फिट पानी डाउन भएको छ त्यहाँ। हामीहरूलाई पानी खानका लागि धेरै दिक्कत छ। त्यसैले त्यहाँ राम्ररी एकदम छिटो छरितो व्यवस्था चाहिँ हुनु पर्यो त्यहाँ। यति म भनेर।
मान्य सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री बीना मगरलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु।
सर्वप्रथम त पुनः जिज्ञासाको निम्ति मान्य सांसदज्यूहरूलाई विशेष धन्यवाद। हामीले कार्यक्रमिक हिसाबले अलि पृथकीकरण गर्न खोजिराखेका छौँ। खानेपानी आयोजना जसरी हामीले निर्माण गरिराखेका छौँ, यो जनताको आधारभूत आवश्यकता भएको कारणले गर्दाखेरि पनि खानेपानी मन्त्रालय यो गम्भीरतामा आत्मसात गर्दै समग्र योजनाहरूलाई केन्द्रित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरोमा प्रतिबद्ध रहेको तपाईँहरूलाई पुनः व्यक्त गर्न चाहन्छु। र प्रेम सुवालजीले राख्नुभएको तराई मधेस जस्तो ठाउँमा आर्सेनिक मुक्त पानी कहिले खान पाउने भन्ने विषयहरू पनि राख्नुभएको छ। त्यसै गरी अरू मान्यज्यूहरूले पनि तराई मधेसको विषयमा बढी प्रश्न केन्द्रित गरिराख्नु भएको छ र आर्सेनिक मुक्त खानेपानी तराई मधेसको सन्दर्भमा कहिले पाउने भन्ने प्रश्नहरू नै यहाँ बढी जोडिएको छ। र मैले यहाँ के विषय राख्न चाहन्छु भने तराई मधेसको अहिलेको सबैभन्दा जटिल विषय भनेको आर्सेनिक युक्त पानीले नै हाम्रो स्वास्थ्यमा र त्यहाँको जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पारिराखेको छ। तसर्थ यो समस्यालाई हल गर्नका निम्ति हामीले केही आयोजनाहरू व्यवस्थित ढङ्गले अगाडि सञ्चालन गर्ने, बनिसकेका आयोजनाहरूलाई आर्सेनिक मुक्त बनाउनका निम्ति नयाँ प्रविधिहरूलाई जडान गरेर आर्सेनिक मुक्त बनाउने र अधुरा आयोजनाहरूलाई सम्पन्न गर्दै लिएर जाने विषयहरू यहाँ राख्न चाहन्छु। अघि यसै गरी माननीय मिना पाण्डेज्यूले उठाउनु भएको छ केही आयोजनाहरू, उहाँले मलाई पनि प्रत्यक्ष भेटेर भनिराख्नु भएको थियो पछिल्लो चरणमा केही आयोजनाहरू जो क्रमागत हुँदाहुँदै पनि छुटिएको छ भन्ने विषयहरू उठाउनु भएको छ र अरू मान्यज्यूहरूले पनि त्यसै गरी आयोजनाहरू अपुरो रहेको विषय यहाँ उठाउनु भएको छ र केही मान्यज्यूहरूले आयोजनाका बजेट अत्यन्त थोरै भएको विषय पनि यहाँ निकै मार्मिक ढङ्गले राख्नु भएको छ। र म उहाँहरूलाई के विषय अवगत गराउन चाहन्छु भने अघि नै मैले आयोजनाहरू क्रमागत आयोजनाहरू छुटेका, दोहोरिएका र थप्न पर्ने आयोजनाहरूमा पुनर्विचार गरेर हामी मन्त्रालयले व्यवस्थित ढङ्गले ल्याउनेछौँ भन्ने विषयमा पहिले नै प्रतिबद्धता जाहेर गरिसकेको हुनाले म यो विषय अवगत गराउन चाहन्छु। र अर्को विषय, हामीले तराई मधेसकै विषयमा अलि बढी उठेको विषय छ। हामीले मेचीदेखि महाकालीसम्मका नदीहरूलाई, चुरे भावरको रेन्जदेखि तराईसम्म पर्ने सबै बेल्टहरूलाई आर्सेनिक मुक्त पानीको लागि दीर्घकालीन योजना बनाएर हामीले डिपिआरमा अगाडि बढिराखेका छौँ। यो विषय पनि अवगत गराउन चाहन्छु, मैले अघि नै सम्बोधन गरिसकेको छु यो विषयमा। र अर्को विषय भनेको एक घर एक धारा सहरी क्षेत्रमा मात्रै हो कि ग्रामीण क्षेत्रमा पनि हो भनेर मान्य दुर्गा पौडेलजीले उठाउनु भएको छ। अभियसली हाम्रो अभियान सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रमा पनि एक घर एक धाराको नीति र एक घर एक चर्पीको नीति अगाडि बढाउनका निम्ति हामीले हाम्रो आगामी कार्ययोजना कोर्नका निम्ति हामीले योजना विन्यास गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यी सबै एजेन्डाहरू, यी सबै जिज्ञासाहरूको हामीले एउटा हलको विधि स्वरूप नयाँ आयोजनाहरू हामीले अगाडि सारेका छौँ। र जस्तै गरी अहिले हामीले उठाएको परियोजना बैंक यी सबै समस्याहरूको समाधान हो जस्तो लाग्छ। अघि मान्यज्यूले राख्नुभयो नेकपाका सांसदहरूले मात्रै जितेको ठाउँमा योजना आउने हो नि, नेकपाका सांसदहरूले नजितेको ठाउँका जनताले कहिले पानी खान पाउने त भन्ने विषय राख्नुभएको छ। अभियसली तपाईँको प्रश्नलाई मैले के भन्न चाहन्छु भने हामीले खानेपानी मन्त्रालयले मौलिक अधिकारमा इङ्गित गरिएको स्वच्छ र स्वस्थ खानेपानी भएको कारणले गर्दाखेरि हामीले परियोजना ब्याङ्कको रूपमा नयाँ आयोजनाहरू विस्तार गरिराखेका छौँ। हामी सबै स्थानीय तहका योजनाहरूलाई त्यहाँ भएका गाउँ बस्तीका समस्या, सम्भावना र समाधानका विधिसहित हामीले यो आर्थिक वर्षमा सबै स्थानीय तहका तहसम्म गएर हामीले अध्ययन गरेर परियोजना ब्याङ्कको रूपमा विकास गर्दैछौँ र हामी त्यो परियोजना ब्याङ्कको रूपमा यो वर्ष पूर्ण रूपमा अध्ययन गर्नेछौँ। राष्ट्रभरिका सबै ठाउँहरूमा गएर हामी अध्ययन गर्नेछौँ र त्यो परियोजना ब्याङ्कबाट हामीले कुन स्तरमा विकास गर्ने हो, स्थानीय तहले विकास गर्ने हो कि प्रदेशले विकास गर्ने हो कि सङ्घले विकास गर्ने हो भन्ने कुरो हामीले छुट्याएर हामी त्यो अभियानमा लाग्नेछौँ। तसर्थ यो ब्याङ्क परियोजना ब्याङ्कले सम्भवतः मान्यज्यूले राख्नुभएको चिन्ता र चासोको विषय हल हुन्छ भन्ने मलाई लाग्दछ। र अर्को विषय यहाँ त्यसै गरी उठेको अर्को विषय भनेको खानेपानीको स्वच्छताको विषय पनि यहाँ उठेको छ। हामी सबैभन्दा पहिले 3 वर्षभित्रमा आधारभूत खानेपानीको पहुँच 100% सबै जनताहरूलाई आधारभूत खानेपानीको पहुँचको ग्यारेन्टी गर्ने अभियानमा लागेका छौँ र त्यो सँगसँगै प्रशोधन सहितको स्वच्छ खानेपानीको पहुँचलाई पनि हामीले यो सँगै अगाडि बढाएका छौँ भन्ने विषय म यहाँ राख्न चाहन्छु। हस्त, धन्यवाद।